सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ। रौतहटका विजयपुर फतुवाका मेयर यादव विरुद्ध विशेष अदालतमा मुद्दा दायर सम्बन्धी प्रसङ्गबाट। रौतहटको फतुवा विजयपुरका मेयर गोपाल राय यादवलाई विशेष अदालतले 3 वर्ष कैद र 15 लाख जरिवाना तोकेको छ। उनी लाल बकैया नदीका टेन्डरमा भ्रष्टाचार गरेको ठहर भएका थिए। विशेष अदालतले निलम्बित मेयर यादवलाई 3 वर्ष कैद र 15 लाख जरिवाना समेत सजाय सुनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 18 जना जनप्रतिनिधि सहित 21 जनालाई प्रतिवादी बनाए भए पनि यादव मात्र दोषी ठहर भएका हुन्। उनीहरू विरुद्ध 2079 सालमा विशेष अदालतमा मुद्दा दायर भएको थियो। यादव गत स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसबाट मेयरमा निर्वाचित भएका थिए। लाल बकैया नदीको उत्खनन सम्बन्धी ठेक्का रद्द गरेर नगरपालिकालाई हानि नोक्सानी पुर्याएको आरोप यादव विरुद्ध लागेको थियो। विशेषका अध्यक्ष श्रीकान्त पौडेल तथा सदस्य खुशी प्रसाद थारूको इजलासले उक्त आदेश गरेको थियो। लाल बकैया नदीको आन्तरिक आय सम्बन्धी फतुवा विजयपुर र गुजरात 2 नगरपालिकाले संयुक्त रूपमा डुङ्गा, गिट्टी र बालुवाको ठेक्काबाट प्राप्त हुने आम्दानी बाँडफाँड गर्ने सहमति गरेका थिए। सहमति अनुसार विजयपुरलाई 60 र गुजरा नगरपालिकालाई 40% दिने निर्णय भए पनि विजयपुरले ठेक्का रद्द गरेको थियो। यादवले आर्थिक वर्ष 75-76मा ठेक्का रद्द गरेका थिए। अख्तियारले 12 असार 2079मा मेयर यादव सहित तात्कालीन उपमेयर कान्तिदेवी महतो, तात्कालीन प्रमुख प्रशासकीय अधिकृत सागर कुमार रोक्का, निमित्त प्रमुखहरू गोकुल ढुङ्गेल, रञ्जना शाह, वार्ड नम्बर 1, 2, 3, 5, 6, 8, 9, 10, 11 का वार्डाध्यक्ष सहित 21 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाएको थियो। यीमध्ये तात्कालीन मेयर यादवलाई दोषी ठहर गरी अन्य 20 आरोपी सफाई पाएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले मुख्य बाली धान, गहुँ, मकैलाई विशेष जोड दिएर उत्पादन नगरेसम्म नेपालमा खाद्यान्नमा आत्मनिर्भर बन्न नसक्ने बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित विश्व खाद्य दिवसको अवसरमा खाद्य दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री भूषालले नेपालले सन् 2035 सालसम्ममा खाद्यान्नमा आत्मनिर्भर बन्ने घोषणा गरेको र त्यस लक्ष्यलाई प्राप्त गर्न सबै एकजुट भएर कृषिमा सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले अहिले पनि करिब 13 लाख मेट्रिक टन धान, करिब 4 लाख मेट्रिक टन गहुँ अपुग रहेको बताउनुभयो। उहाँले मुख्यतः धान र गहुँको उत्पादन वृद्धि कसरी गर्ने भन्ने बारेमा केन्द्रित भएर छलफल गरी योजना बनाएर काम गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले यो वर्ष कम्तीमा पनि 1 लाख मेट्रिक टन क्षेत्रफलमा चैते धान लगाउन र 6 देखि 7 लाख मेट्रिक टनसम्म धान उत्पादन गर्न आवश्यक रहेको औल्याउनुभयो।
काम गर्ने यी तीन चारवटा कुराहरूमा लाग्नुपर्नेछ। मुख्य कृषि विकास, यो कृषि विभाग यसको मुख्य सरकारवाला संस्था हो। हाम्रो मन्त्रालयको हिसाबले हामीले यो एकल एउटा मन्त्रालयले मात्रै गरेर यो काम सम्पन्न गर्न सकिँदैन। त्यसै कारणले सिँचाइ मन्त्रालयसँग बढी सम्बन्धित छ, किनभने अहिले हामी वन क्षेत्रलाई प्रयोग गर्दैनौँ। हाम्रो कृषियोग्य जमिन जुन बाँझो छ त्यसलाई प्रयोग गर्छौँ। जसमा बर्खे धान भइरहेछ त्यसमा चैते धान पनि लगाउँछौँ। त्यसो भएर हामी त्योभन्दा धेरै बाहिर जानुपर्ने आवश्यकता छैन। सिँचाइ र कृषिको बिचमा समन्वय गरेर हामीले काम गर्न सक्यौँ, सिँचाइको व्यवस्था गर्न सक्यौँ, मल अलिकति थप आयात गर्न सक्यौँ, रासायनिक मल र प्राङ्गारिक मलको प्रयोगलाई प्रवर्धन गर्न सक्यौँ भने त्यो चाहिँ सम्भव देखिन्छ। सम्भव हुने काम गर्ने कि नगर्ने, मेरो एउटा प्रश्न छ। गफ मात्रै गर्ने कि काम गर्ने? यहाँ कतिपय साथीहरू गफका भाषण गरेर हिँड्नुभयो। जति बेला आफूले जिम्मेवारी पाएको छ त्यति बेला माखो नमार्ने, खास गरी किसान आयोगको सदस्य, आयोगको अध्यक्षले जे भाषण गरेर जानुभयो, गत वर्ष त उहाँहरूकै नीति अनुसारको सरकार चलेको थियो नि त, के गर्नुभएको थियो त्यो बेला, कति बढाउनु भएको थियो त्यो उत्पादन? त्यो पनि त प्रश्न आउँछ होला नि। लम्पी स्किन रोग 2000 फिल्डमा जानुभयो, त्यहाँ अभिमुखीकरण गर्नुभयो, नियन्त्रणको प्रक्रियामा गयो। सकारात्मक पाटोलाई देख्ने कि नदेख्ने? सधैँभरि अँध्यारो अँध्यारो मात्र देख्ने, यो गलत कुरा हो। संसारमा दुईटा पक्ष छ, अँध्यारो पनि छ, उज्यालो पनि छ। उज्यालो धेरै घट्ला जस्तो देखिन्न, अब यता पश्चिमतिरको अरूतिरको त राम्रो नै छ, त्यसो भएर धेरै नघट्ला, घटिहाल्यो भने पनि त्यसको क्षतिपूर्ति हामीले चाहिँ यताबाट गर्नुपर्छ, चैतीबाट गर्नुपर्छ, त्यस हिसाबले जानुपर्ने छ। यो खाद्यान्नको सन्दर्भमा यसको उत्पादन वृद्धिमा हामी जानै पर्छ। हामीले आफूले खानका निम्ति आफै उत्पादन गर्नुपर्छ, अरूले गरिदिएको खाएर बाँच्ने, त्यसपछि चाहिँ आत्मनिर्भरका गफ गरेर केही पनि हुँदैन, पहिलो कुरा।
जहाँसम्म पानीको कुरा छ, हामीले विश्वव्यापी रूपमा सङ्कट छ, तर हामी तत्काल सङ्कटमा छैनौँ। यदि हामीसँग भएको पानीको व्यवस्थापन हामीले गर्ने हो भने पानी जति पनि छ हामीसँग, खानको निम्ति पनि छ, ऊर्जा उत्पादन गर्नको निम्ति पनि छ, सिँचाइ गर्नको निम्ति पनि छ, माछा पाल्नको निम्ति पनि छ, अरू गर्नका निम्ति चाहिने पानी हामीसँग छ, नभएको होइन, हाम्रो देशमा छ। तर हामीले व्यवस्थापन गर्न सकेनौँ आजसम्म। साँच्चै भन्ने हो भने सिँचाइका निम्ति, कृषिको उत्पादन वृद्धि गर्नका निम्ति चाहिने मुख्य पहिलो चाहिँ त जमिन त हुँदै हो, त्यो जमिन त हामीसँग छ। दोस्रो भनेको चाहिँ सिँचाइ नै हो नि। सिँचाइका निम्ति कुनै गौरवको योजना छ त? छैन। केही डाइभर्सनहरू भनेको छौँ, के गरेको छौँ, त्यस छैन। तर अब डाइभर्सन मात्रै गरेर, बोरिङ मात्रै गरेर, बोरिङ त सुक्दै जान्छ। अनि बोरिङ सुकेको चर्चा गर्नुभएको थियो यहाँ रामकृष्णजीले। बोरिङ सुक्ने मात्रै होइन, अब बोरिङ तपाईँ 1000 मिटर तल जाँदा पनि नभेटिने सम्भावना छ, अब नहुने सम्भावना छ, किनभने पानीको सतह तल घट्दै गएको छ। त्यस कारणले सतह सिँचाइमै जाने हो। हाम्रा सम्पूर्ण पूर्वदेखि पश्चिमका नदी प्रणालीहरूलाई जोड्ने गरी नहर निर्माण नगरेसम्म न त चुरे रिचार्ज हुन्छ, न त तराई सिँचाइ हुन्छ, यो हुँदैन। त्यस कारणले एउटा मेगा प्रोजेक्ट चाहिँ बनाएर जानुपर्छ, बहुउद्देशीय परियोजना बनाएर जानुपर्छ। पूर्व पश्चिम नहर निर्माण गर्ने हो, चुरेको फेदीबाट, मधेसको घेचबाट, जसले सम्पूर्ण तराईलाई सिँचाइ गर्छ, चुरेलाई रिचार्ज गर्छ। त्यहाँ जलाशयहरू पनि बनाउन सकिन्छ, ती जलाशयहरूमा माछा पाल्न सकिन्छ, त्यहाँ बोटिङ गर्न सकिन्छ। त्यसपछि त्यो नदी जहाँ नहर बनाउँछ त्यो पनि त्योदेखि तलको सम्पूर्ण नदी कटानको नियन्त्रण गर्न सकिन्छ। त्यहाँ लाखौँ एकड।
मन्त्री भूषालले पूर्वदेखि पश्चिमका नदी प्रणालीलाई जोड्ने गरी नहर निर्माण गर्न जरुरी रहेको बताउनुभयो। उहाँले यसका लागि बहुउद्देशीय योजना बनाएर अघि बढे मात्रै सोचे अनुरूपको काम गर्न सकिने उल्लेख गर्नुभयो। प्रतिनिधि सभाको आजको बैठकमा इजरायलमा रहेका नेपालीको उद्धार र चाडबाडमा को समयमा आपूर्ति व्यवस्थापन सहज बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। इजरायलमा गत शनिबार भएको आतंककारी आक्रमणमा परी मृत्यु भएका नेपाली विद्यार्थीको शव स्वदेश फर्काउन तथा उद्धारमा ढिलाइ गरिएको विषय संसदमा उठेको हो। दशैं तिहार लगायतका चाडबाडको बेला दैनिक उपभोग्य वस्तुको सहज आपूर्ति तथा यातायात सेवाको प्रत्याभूति गर्नुपर्ने उहाँहरूले बताउनु भएको छ। सांसद वर्षमान पुनले इजरायलमा रहेको नेपालीको उद्धार अहिले सरकारको पहिलो जिम्मेवारी भएको बताउनुभयो। इजरायलमा रहेको र स्वदेश फर्किन चाहने नागरिकलाई तात्काल स्वदेश फिर्ताको प्रक्रिया थालेकोमा उहाँले सरकारलाई धन्यवाद ज्ञापन गर्नुभयो।
मन्दीको चर्चा छ। सरकारले हाम्रो अवस्था के हो, अर्थ मन्त्रालयले, समग्र सरकारले, मन्त्री परिषदले यसबारे बोल्नुपर्छ। हाम्रो अर्थतन्त्रको अवस्था बाह्य क्षेत्र राम्रो देखिन्छ, तर आन्तरिक रूपले चाहिँ हाम्रो अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन। सेयर बजारमा समस्या छ, अहिले पनि घर जग्गा कारोबारमा समस्या छ र अरू कतिपय क्षेत्रहरूमा समस्या छ। साना लगानीकर्ताहरू करिब करिब टाट पल्टिएको अवस्था छ, ठुला लगानीकर्ताहरू ठिक ठिकै जस्तो, मध्यम लगानीकर्ताहरू सबभन्दा समस्यामा रहेको भन्ने सुन्नमा आउँछ, तथ्यहरूले त्यो बताउँछ। सम्मानित सभामुख महोदय, त्यसो गर्दा आजैबाटै पनि सम्मानित प्रधानमन्त्रीले एउटा कार्यक्रममा बोल्नुभएको रहेछ, बोल्ड स्टेप सरकारले चाल्छ भन्नुभएको छ। त्यसको लागि सरोकारवाला सबैसँग छलफल गरेर सुझावहरू लिएर एउटा बोल्ड डिसिजनको आवश्यकता छ, त्यस्तो कदमको आवश्यकता छ जसले अर्थतन्त्रलाई चलायमान गर्न सकोस्, निजी क्षेत्रको मनोबल उठाउन सकोस्। ब्याङ्कमा पैसा छ तर लगानी गर्न, ऋण लिन डराइराखेको छ निजी क्षेत्र, के कारणले हो? त्यसै गरी चाहिँ दसैँ तिहार लगायतको बजारमा झन्डै एक तिहाई व्यापार यही पर्वहरूको सन्दर्भमा हुने गर्छ, आयात हुने गर्छ। यसपटक त्यहाँ आयात भइरहेको छैन, अर्थतन्त्र चलायमान देखिरहेको छैन। यसतर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। निजी क्षेत्रको मनोबल उठाउने, सुरक्षाको वातावरण बनाउने तर्फ सरकारको ध्यान जाओस्। त्यसै गरी के दसैँ तिहार लगायतका छठ, नेपाल सम्बत लगायतका पर्वका सन्दर्भमा महँगी, जहिले पनि महँगी बढ्ने, कालोबजारी हुने, त्यस्ता खालका सामानको सर्टेज हुने खालका समस्या देखिन्छ। त्यसतर्फ सरकारले नियमन अनुगमन गरोस् र त्यसमा चाहिँ सहज रूपले उपभोग्य, दैनिक उपभोग्य सामानहरू उपलब्ध हुने खालको वातावरण बनाओस्। म यसतर्फ ध्यानाकर्षण गराउँछु।
सांसद अर्जुन नरसिंह केसीले पछिल्लो समय धार्मिक सहिष्णुता र जातीय एकतामा विचलन आउन थालेको बताउनुभयो। यस्तो विचलनले सरकार नै सङ्कटमा जाने उहाँको भनाइ थियो। सांसद केसीले इजरायलमा नेपालीको अवस्थाबारे जानकारी लिन र आक्रमणमा परेका मृत्यु भएको शव फिर्ता ल्याउने प्रक्रिया थाल्न माग गर्नुभयो।
प्रतिशतसम्म मूल्यवृद्धि भएको छ। यो खालि मिथ्याङ्कलाई तथ्याङ्कको रूपमा दिएर नेपाली जनतालाई झुट र भ्रमको खेती गर्ने काम भइरहेको छ। त्यसकारण यो महँगीले जुन किसिमको परिस्थिति र परिवेश निर्माण भएको छ त्यतातिर म सभामुखजीको ध्यान आकर्षण गर्न चाहन्छु। नेपाली जनताको दसैँ तिहार छड आउँछ भन्ने कुरा सरकारले समयमै बुझ्नुपर्ने, तर अहिले चिनी मात्रै पनि 5 लाख क्विन्टल नेपाली जनताको माग रहन्छ, 188 क्विन्टल चाहिँ हाम्रो साल्ट ट्रेडिङ कर्पोरेसन छ। अब यो साल्ट ट्रेडिङ कर्पोरेसन र खाद्य संस्थान के यहाँका सुगर किङहरूले ब्ल्याक मार्केटिङ गरोस् भनेर छाडेर बसेको कि अहिलेसम्म सरकारले अनुमति नदिएको कि किन नल्याएको भन्ने कुरा चाहिँ गम्भीर प्रश्नको रूपमा देखिएको छ। त्यस कारणले यो कालाबजारिया अर्थतन्त्र, यो के अरे भूमिगत अर्थतन्त्र र छाया अर्थतन्त्र र भ्रष्टाचारले देशलाई चाहिँ वास्तवमै धराशायीमा पुर्याउन लागेको जो परिस्थिति छ त्यतातिर सरकार कहिल्यै गम्भीर भएन। अहिले भ्रष्टाचारका विभिन्न स्वरूपहरू हिजै मात्रै हाम्रो अख्तियारको प्रमुखले नै भन्नुभयो कि नेपालमा हुने ठुल्ठुला भ्रष्टाचार सिङ्गापुरमा, दुबईमा, हङकङमा हुन्छ भनेर। त्यस्ता भ्रष्टाचार कुन कुन हो त्यो पनि आउनु पर्यो र नीतिगत भ्रष्टाचारको सम्बन्धमा नीतिगत भ्रष्टाचारको प्रश्न परिभाषा हुनुपर्ने आवश्यकता छ। नीतिगत भ्रष्टाचारको आडमा जुन किसिमको मनपरी तन्त्र छ त्यसलाई नियन्त्रण गर्न हामीले समयमै सचेत हुन सकेनौँ भने त्यसले अत्यन्त गम्भीर स्थितिको पैदा गर्छ।
सांसद सूर्य थापाले सुदूरपश्चिम क्षेत्रको नेपाली भूमिमा भारतीय प्रधानमन्त्रीले भ्रमण गरेको विषयमा सरकारले संसदमा जवाब दिनुपर्ने बताउनुभयो। इजरायलबाट नेपाली नागरिकको उद्धारमा ढिलाइ भएको उहाँको भनाइ थियो।
बढी विदेश भ्रमणमा लर्को लाग्ने जुन रवैया देखा परेको छ, यसले मितव्ययिता अपनाउने भनेर अर्थमन्त्रीले यो संसदमा बोलेका कुराको खिल्ली उडाएको छ। म चाहिँ अर्थतन्त्रको सङ्कटपूर्ण अवस्थालाई व्यवस्था गरेर विदेश भ्रमण भइरहेकोमा यो भ्रमणको सम्पूर्ण विवरण, पूर्ण विवरण यो सदनमा श्वेतपत्रका रूपमा उपलब्ध गराउन माग गर्न चाहन्छु। सभामुख महोदय, यहाँ संसदमा बोलेका कुराहरूको एक खालको अरण्य रोदनको अवस्था चलिरहेको छ। बाढी पहिरो र वर्षाका कारणले क्षति भोगेका जनसमुदायहरूले कुनै राहतको अनुभूति गर्न पाएका छैनन्। अविरल वर्षा र बाढी पहिरोका कारण प्युठानको नौबहिनी 1 सेउलीबाङ र खारखोला तथा प्युठान नगरपालिका 9 र 10 का बुढदेवी, छेपाने र मरणठानामा भुसबाङ र चुन्दरी खोलाले पुर्याएको क्षतिप्रति मैले यो सम्बन्धित सम्मानित सदन मार्फत सरकारको ध्यानाकर्षण गराएको थिएँ, तर अझैसम्म कुनै प्रकारको राहत र सहयोग त्यहाँ पुर्याइएको छैन। एकजना 14 वर्षीय विद्यार्थीको ज्यान समेत गुमेको थियो। सरकार किन यस्तो बेखबर भएको म ध्यानाकर्षण गराउन चाहन्छु।
सांसद ज्ञान बहादुर शाहीले पछिल्लो वर्षमा विदेश जाने नेपालीको संख्या बढेको मात्र नभई विदेशबाट सब फर्किने संख्या पनि बढिरहेको बारे सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले पछिल्लो आधा दशकमा सार्वजनिक ऋण दोब्बरले बढेको भन्दै नेपालबाट वार्षिक रूपमा विदेशिने नागरिकको संख्या झन तेब्बर बढेको बताउनुभयो। सांसद शाहीले नेपाल वायु सेवा निगमको व्यवसाय विस्तारका लागि सरकारसँग आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको गरेको नेपाली भूमि गुन्जीको भ्रमणको सम्बन्धमा सरकारको जवाब माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै सभापति लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि गुन्जीको भ्रमण गरेको भन्दै यसको सम्बन्धमा सरकारले संसदलाई जानकारी गराउनु पर्ने बताउनु भएको हो। उहाँले मोदी नेपाल आउँदा सरकारले कुनै स्वागत नगरेको र देशलाई कुनै जानकारी नदिएको टिप्पणी गर्नुभयो। उहाँले छिमेकी देशको प्रधानमन्त्री नेपाल आउँदा कुनै औपचारिक कार्यक्रम समेत नभएको बताउनुभयो।
मित्र राष्ट्र छिमेकी राष्ट्रका प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रो भूभागमा आउनुभएको रहेछ। मित्र राष्ट्र छिमेकी राष्ट्रको प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ, न देशलाई कुनै जानकारी गराएको छ। यत्रो ठुलो भ्रमण हाम्रो देशमा यो कुटी गुन्जी अहिले सम्मान्य सभामुख आसीन हुनुभएको चेयरको अगाडिको डेस्कको चुच्चे नक्साभित्र नै पर्छ। हामीले नै पास गरेको, यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र हाम्रो भूभाग पर्छ। त्यसकारणले त्यस भूभागभित्र गुन्जी पनि पर्छ, जहाँ छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीले भ्रमण गर्नुभएको भन्ने समाचार आयो। यसको आधिकारिकताका लागि प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरियो, हामी त्यहाँ जान पाउँदैनौँ, हामीले पनि थाहा पायौँ भन्ने कुरा उहाँले पनि जानकारी गराउनु भएको छ। म सरकारलाई र परराष्ट्र मन्त्रालयलाई सोध्न चाहन्छु सभामुख महोदय, यति ठुलो भ्रमण आफ्नो भूमिमा, आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई, सदनलाई जानकारी गराउनु पर्दैन? यत्रो ठुलो भ्रमणमा मित्र राष्ट्र, छिमेकी राष्ट्रको त्यति ठुलो व्यक्तित्व, सरकार प्रमुख हाम्रो भूमिमा आउँदाखेरि सरकारले उहाँलाई स्वागत गर्नु पर्दैन, कुनै कार्यक्रम हुनु पर्दैन, त्यसका औपचारिकताहरू हुँदैनन्। त्यसकारणले यसबारेमा सम्मानित सदनलाई सरकारले, परराष्ट्र मन्त्रालयले वास्तविकता जानकारी गराउनु पर्यो भनेर मैले विशेष ध्यान आकर्षण गराउनको निमित्त यो आकस्मिक समय माग गरेको हुँ।
उहाँले सो क्षेत्र नेपाली भूमि रहेको र नेपालको चुच्चे नक्सामा समेत समेटिएका उल्लेख गर्दै नेपाली भूमिमा भारतीय प्रधानमन्त्रीको भ्रमणको बारेमा सरकारले प्रश्न पार्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थतन्त्रमाथि परेको दबावलाई समाधान गर्न बोल्ड डिसिजनको आवश्यकता रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघले गरेको राष्ट्रिय आर्थिक बहस सुधारका लागि सहकार्य कार्यलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। उहाँले सरकारी कार्यक्रम बनाउने नीति, प्रक्रिया र विधि, बजेट निर्माणको प्रक्रिया र विधिमा पनि गम्भीर आत्मसमीक्षा गर्दै पोलिसीबाट बोल्ड डिसिजनको आवश्यकता रहेको बताउनुभयो। उहाँले निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यमा सरकारले अपनाउँदै आएका नीतिका सन्दर्भमा मेजर अपरेसनतिर जाने गरी सोचिरहेको बताउनुभयो। उहाँले अर्थतन्त्र सुधारका टालटुले तरिकाबाट अहिलेका समस्याको समाधान दिगो रूपमा गर्न सम्भव नरहेको बताउनुभयो। उहाँले अझ पनि अर्थतन्त्रको मूल समस्या समाधान हुन नसकेको बताउनुभयो।
वित्तीय नीति र मौद्रिक नीतिको बीचमा तालमेल मिलाउन निकै मेहनत पनि भयो। ब्याङ्कको ब्याज केही घटाउने कोसिस पनि भयो, त्यो एउटा सामान्य सुधारात्मक जस्तै। अरू थुप्रै सामाजिक क्षेत्रमा चाहिँ केही नीतिगत सुधार गर्ने कोसिस पनि भयो। विदेशमा भएका नेपालीका सन्दर्भका पनि कुरा उठे, सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुरा होस्, नागरिकताको समस्या हल गर्नेसँग सम्बन्धित कुरा होस्, मतदानको अधिकार अगाडि बढाउनेसँग सम्बन्धित कुरा होस्, या देशभित्र चाहिँ कित्ता काटको जो समस्या थियो त्यसलाई तत्कालको लागि हल गर्ने कुरा होस्, या पासपोर्ट लाइसेन्ससँग सम्बन्धित कुराहरू समाधान गर्ने कुरा होस्, यी तमाम कुरामा चाहिँ केही न केही सुधार गर्ने कोसिस गरियो, तर अर्थतन्त्रको मूल समस्या समाधान भएको छैन। नाममा राख्नुको कुनै औचित्य छैन भन्ने गर्थेँ मैले। सुधारका कोसिस हुँदाहुँदै पनि फेरि पनि अर्थतन्त्र समस्याग्रस्त पक्कै पनि छ। केही कुरामा हामीले गम्भीर रूपले समीक्षा नगर्ने हो र अलिकति बोल्ड डिसिजन लिनेतिर अगाडि नबढ्ने हो भने हामी झन अप्ठ्यारोमा जान सक्ने खतरा छ। यसका आन्तरिक आयाम पनि छन्, राष्ट्रिय आयाम पनि छन्, यसका अन्तर्राष्ट्रिय आयाम पनि छन्। र मलाई लाग्छ त्यसले अहिले जुन निराशा, अविश्वास फैलिएको छ, गतिविधि हाम्रो जसरी अवरुद्ध भएको छ, एउटा विश्वास, एउटा भरोसा, किनकि जनतालाई भरोसा र विश्वासमा लिने कुरा त्यत्तिकै हुने कुरा होइन। कहीँ न कहीँ हामीले हाम्रा नीतिमा, हाम्रा संरचनामा, हाम्रा क्रियाकलापमा त्यो भरोसा जगाउने कामहरू भए भने त्यहीँबाट फेरि समस्या समाधानको प्रक्रिया पनि सुरु हुने हो।
र संवेदन
ठाउँमा केन्द्रित गरेर सम्बोधन गरियो भने मलाई लाग्छ हामीले देशलाई लान सकिन्छ।
कार्यक्रममा उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको अर्थतन्त्र सुधारका लागि सो संरचना गठनको प्रस्ताव गर्दै समस्या समाधानका लागि सबै पक्ष मिलेर अघि बढ्नुपर्ने बताउनुभयो।
वित्तीय संस्थाहरूमा करिब 5 खरब रुपियाँ लगानी गर्न सक्ने रकम चाहिँ छ। आपूर्ति अधिक हुँदा ब्याज घट्नुपर्ने हो र उद्यमी व्यवसायीले रकमको माग गर्नुपर्ने हो, तर त्यसो चाहिँ हुन सकेको छैन। विदेशी विनिमय सञ्चित सम्भवतः हालसम्मकै उच्च छ। भारतसँग स्थिर विनिमय दरका कारण कुनै ठुलो विनिमय जोखिम पनि चाहिँ छैन। रेमिट्यान्स हालसम्मकै उच्च अर्थात् महिनाको करिब 1 खरब 16 अरब रुपियाँ भित्रिएको छ। यसले न बजारमा माग बढाएको छ, न औपचारिक रूपमा आयात नै उच्च भएको छ। यी र यस्ता विरोधाभासपूर्ण तथ्याङ्क अहिलेको अर्थतन्त्रमा देखिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यो मूलत सर्वसाधारणले अर्थव्यवस्थाप्रति विश्वास गुमाउँदै गएर एकैपटक लगानी र बजारको माग घटेको छ भने बजार भाव निरन्तर बढिरहेको चाहिँ छ। यसलाई अहिले पनि हल गरेनौँ भने जोखिम गहिरिँदै जानेछ। अब नयाँ पुस्ताको आर्थिक सुधारको तत्काल घोषणा गर्नु आवश्यक छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अहिलेको अर्थव्यवस्थाको जग विक्रम सम्वत 2048 ताका थालिएको सुधारले अब थेग्न सक्ने अवस्थामा चाहिँ छैन। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूबाट तत्काल आर्थिक सुधार आयोग वा अन्य कुनै उच्चस्तरीय कानुनी हैसियत भएको संयन्त्र गठन गर्नु जरुरी छ। सम्माननीय प्रधानमन्त्री, उक्त आयोगको अध्यक्षता सम्माननीय प्रधानमन्त्रीले नै रहने गरी र निजी क्षेत्रका छाता सङ्गठनहरूलाई अनिवार्य रूपमा समावेश हुनुपर्ने चाहिँ हाम्रो चाहिँ सुझाव रहेको छ।
नयाँ चरणको आर्थिक सुधारको खाँचो औँल्याउनु हुँदै अध्यक्ष ढकालले सुधारका त्यो प्रक्रियामा निजी क्षेत्रलाई पनि समावेश गर्नुपर्ने बताउनुभयो। नेपालमा लगानी नआउनुको कारण सरकारी ढिला सुस्ती रहेको उहाँले दावी गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले अहिलेको राष्ट्रिय कार्यभार नेपाली समाजको सामाजिक र आर्थिक रूपान्तरण रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित नेजा ग्रामीण उत्कृष्ट पत्रकारिता पुरस्कार 2023 पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले नेपाली जनताको अपेक्षा, नेपाली समाजको आवश्यकता, सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया र समृद्धिको प्रक्रियाले तीव्र प्राप्त गर्न नसकेको बताउनुभयो। गृहमन्त्री श्रेष्ठले गुणात्मक फड्कोको बिन्दुमा पुग्न बाँकी रहेकाले सबैले मिलेर काम गर्न जरुरी रहेको बताउनुभयो। उहाँले आजको ऐतिहासिक आवश्यकता भनेको आर्थिक समृद्धिको प्रक्रिया, विकासको प्रक्रियालाई तीव्रता प्रदान गर्नु र फड्कोको बिन्दुमा पुर्याउनु रहेको बताउनुभयो।
त्यसको आफ्नो महत्त्व त छँदैछ, तर त्यो राजनीतिक परिवर्तन खालि राजनीतिक उपलब्धि र अधिकारको क्षेत्रमा मात्रै सीमित हुनु हुँदैन। त्यसलाई माध्यम र साधन बनाएर हामीले नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण गर्न सक्नुपर्छ र नेपाली जनताको आधारभूत समस्याहरू समाधान गरेर नेपाली जनतालाई सुखद जीवन जिउने अवसर दिन सक्नुपर्छ, त्यसलाई सुनिश्चित गर्नुपर्छ। तब मात्रै लोकतन्त्रको यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न सकिन्छ। त्यसकारणले आजको राष्ट्रिय कार्यभार भनेको, केन्द्रीय कार्यभार भनेको नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण हो। अन्तर्निहित निर्देश, नेपाली जनताको अपेक्षा र नेपाली समाजको आजको आवश्यकता अनुसार सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया र समृद्धिको प्रक्रियाले तीव्रता प्राप्त सञ्चार, खानेपानी, खेलकुद, मनोरञ्जन जस्ता जीवनका आवश्यकताहरू पुरा गरेर नेपाली जनतालाई यो राजनीतिक परिवर्तनबाट हामीले आफ्नो पोल्टामा आफूले नै फेला पार्ने गरी परिवर्तन पायौँ र हाम्रो जीवन फेरि बीचमा सक्नुपर्छ, गर्न सकिन्छ। र 30 लाख नेपाली श्रमिक युवाहरू जो अहिले आफ्नो आमाको काख छोडेर, बालबच्चाको साथ छोडेर आफ्नो परिवारै पाल्नका निम्ति शारीरिक श्रम गरेर खाडी मुलुक र मलेसियामा छन्, तिनलाई नेपालभित्र ल्याउन सकिन्छ। अपराध प्रमुख अङ्ग हो। त्यसकारण यो सुशासनको स्थापना गर्ने कार्यमा नेपालको सारा जनताले, युवाहरूले, नागरिक समाजले र पत्रकार जगतले समर्थन गर्दै आइरहेको छ। त्यसको निम्ति म हार्दिक आभार र धन्यवाद दिन चाहन्छु।
मन्त्री श्रेष्ठले सुशासनको अभियानलाई कमजोर पार्न त्यतिकै प्रयत्न भइरहेको बताउनुभयो। उहाँले सुशासनको अभियानलाई कमजोर पार्ने अभियान सफल हुन नदिन सबै लाग्नुपर्ने बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले अनलाइन सेवा देशव्यापी बनाउनु पर्ने बताउनु भएको छ। बिहिबार ललितपुरमा सवारी चालक अनुमति पत्रको अनलाइन राजस्व भुक्तानी सहितको विद्युतीय सेवा प्रवाह प्रणाली विस्तार कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ज्वालाले यस्तो बताउनु भएको हो। उहाँले लाइसेन्स राजस्व बुझाउन कार्यालयमा जानु पर्दैन, लाइन लाग्नु पर्दैन भन्ने कुरा सुनिश्चितता दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। मन्त्री ज्वालाले तीन तहका सरकारको बीचमा समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्त अनुसार अघि बढे कुनै पनि काममा सफल भइने बताउनुभयो। उहाँले जनतालाई झन्झट मुक्त रूपमा सहज रूपमा सेवा दिनुपर्ने अहिलेको आवश्यकता रहेको बताउनुभयो। मन्त्री ज्वालाले नेताले पाएको शास्ति देखेर, बिचल्ली देखेर बिचौलियाहरू यातायात कार्यालयमा सेवाग्राहीलाई शोषण गरिरहेको बताउनुभयो। उहाँले छिटो छरितो नम्र भएर कर्मचारीहरूले काम गर्ने हो भने बिचौलियाहरू निषेधित हुँदै जाने बताउनुभयो। उहाँले सेवाग्राहीको पहुँच कर्मचारीसँग नहुने तर बिचौलियाको पहुँच कर्मचारीसँग हुनु नै समस्याको जड रहेको बताउनुभयो।
जति नम्र विनम्र हुनुहुन्छ, जति छिटो छरितो काम गर्नुहुन्छ, त्यति बिचौलियाहरू निषेधित हुँदै जान्छन्। तपाईँले ढिलो ढालो गर्नुभयो, अप्ठ्यारो पार्नुभयो, मान्छेलाई झन्झट दिनुभयो, तपाईँलाई हप्काइ दप्काइ गर्नुभयो, त्यो बिचौलिया त अनि त्यसै सक्रिय हुन्छ नि, अनि ऊ रिएक्टेड भएर सहयोग माग्न जान्छ। तपाईँसँग त्यो सेवाग्राहीको पहुँच चाहिँ कर्मचारीसँग नहुने, बिचौलियाको पहुँच कर्मचारीसँग हुन थाल्यो भने के हुन्छ? त्यहीँनिर छ गडबडी, त्यहीँनिर छ समस्या। त्यो चाहिँ सञ्जाल, त्यो चाहिँ त्यो नेटवर्क तोड्नु पर्ने छ। तपाईँहरूले चाहिँ सङ्कल्प गरेपछि त्यो तोडिन्छ। किन राष्ट्रिय सेवक नामै राष्ट्रिय सेवक छ। कानुनी कुराहरूमा पनि सुधार गर्नुपर्छ। हामी कानुनमा छलफल पनि गर्दैछौँ। ड्राइभिङ लाइसेन्सलाई सहज बनाउने कुराको निम्ति, परीक्षालाई सहज बनाउने कुराको निम्ति हामीले कानुनी कार्डको जो हाम्रो ठेक्का थियो त्यो कार्ड अब आउँछ होला छिटै, सायद 85 दिन कि कतिको समय हो। त्योभन्दा पहिले अस्थायी कार्डहरू व्यापक रूपमा वितरण गरौँ न त, अनि यो पनि गर्नुपर्छ भने गरौँ, किनकि धेरै लामो समय हामीले चाहिँ स्मार्ट कार्डको निम्ति केही समय त लाग्छ नै, त्यसका लागि चाहिँ अस्थायी कार्ड वितरण गर्ने हो भने पनि त्यसका निम्ति छलफल गरौँ र अगाडि बढौँ भन्ने मेरो अनुरोध छ चाहन्छु। र थप
कार्यक्रममा बोल्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले सडकका खाल्टाखुल्टी पुर्ने काममा सरकारले ढिला सुस्ती गरिरहेको बताउनुभयो।
50,000लाई एभरेज मान्नुहुन्छ भने नि 6 लाख मान्छेले चाहिँ एक वर्षमा यातायात कार्यालयमा भिजिट गर्ने स्थिति देखिन्छ। त्यो 6 लाख मान्छेमा मलाई लाग्छ अहिले धेरै युथहरू आउँछ र अझ बढी हाम्रो देशमा त वैदेशिक रोजगारमा जाने, विदेश पढ्न जाने मान्छेहरू धेरै छन् र उता गएर त्यो लाइसेन्सको महत्त्व भएको हुनाले यहाँ लाइसेन्स लिन बढी आउँछन्। अहिले धेरै हाम्रो मान्य मन्त्रीज्यूले पनि, हाम्रो डिजी साहबले पनि भन्नुभयो, हामीले सुन्ने गरेका छौँ आलोचनाहरू। यातायात कार्यालय र मालपोत कार्यालयमा चाहिँ आज पनि मान्छेको सोचाइ बदलिएको छैन, मानक बदलिएको छैन भन्ने कुरा चाहिँ आलोचना छ हामीलाई। तर म एउटा कुरा भन्न चाहन्छु, बैङ्कमा तपाईँ 1 लाख रुपियाँ पैसा डिपोजिट गर्न जानुभयो भने धेरै ठुलो लाइन हुन्छ, त्यहाँ लाइन भएको कुराको कम्प्लेन हुँदैन। बैङ्कमा पनि लाइन हुन्छ, आज पनि अनलाइन पेमेन्ट सिस्टम छ, तर धेरै ट्रान्ज्याक्सन हुने ठाउँ बैङ्कमा भयङ्कर लाइन हुन्छ। कति लाइन थियो पहिला, अहिले अलिक घटेको छ। तर बैङ्कमा मान्छेले मैले लाइन बस्नु पऱ्यो भनेर गुनासो गरेको सुनिँदैन, तर यातायात कार्यालयमा लाइन बस्नु पऱ्यो भनेर मान्छेले गुनासो गर्छ। किन गर्छ भन्दाखेरि हामी राज्य हो, सरकार हो, सरकारबाट प्राप्त गर्ने सुविधाप्रति नागरिकले प्रश्न उठाउने कुरामा हामीले सहर्ष स्वीकार गर्नुपर्छ र हामीले प्राइभेट इन्स्टिट्युसनको भन्दा सरकारी इन्स्टिट्युसनबाट दिने सेवा प्रभावकारी जबसम्म हुँदैन तबसम्म हाम्रो सुशासनको प्रश्न चाहिँ कमजोर हुन्छ र हामीलाई उठाउने प्रश्न।
उहाँले नारायणगढ, मुगलिन लगायतका सडक खण्डमा अझ सडकहरूका खाल्टाखुल्टी पुर्न सरकारी पक्षबाट ढिला सुस्ती भइरहेको भन्दै सडक सुरक्षित नभएसम्म दशैं तिहार जस्तो चाडबाडमा समयमै र सहज रूपमा यात्रुहरूलाई गन्तव्यमा लैजान कठिन हुने बताउनुभयो। उहाँले अग्रिम टिकट काट्नको संख्या गत वर्षको तुलनामा धेरै भएको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले टेरामक्स प्रविधि जडानको कार्य तत्कालका लागि अघि नबढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समितिको बैठकले टेरामक्स प्रविधि जडानका लागि भएका प्रक्रियाका बारेमा थप छलफल गर्नुपर्ने भएकोले कार्य तत्कालका लागि अघि नबढाउन सरकारलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले स्मार्ट टेलिकमको दूरसञ्चार अनुमति पत्र बिक्री प्रक्रियालाई पनि अघि नबढाउन निर्देशन दिएको छ भने ग्रामीण दूरसञ्चार कोषको कार्यान्वयनका सम्बन्धमा पनि थप निर्णय नगराउन सूचना तथा सञ्चार मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको समितिका सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभयो।
बिक्री सम्बन्धमा र ग्रामीण दूरसञ्चार कोषको प्रयोगका सम्बन्धमा थप छलफल गर्नुपर्ने आवश्यक देखिएकोले उल्लेखित विषयहरूमा हाल वा तत्काल कुनै निर्णय नगराउन समितिको यो बैठक सूचना तथा सञ्चार मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशित गर्दछ। यति चाहिँ गरिराख्ने हो है।
मा चाहिँ घुमाएर करिब 85 करोडको खरिद गर्ने नयाँ जालसाजी पनि गर्न खोजिएको भन्ने सूचना प्राप्त गरेको छु। कति सही हो कति होइन अब जिम्मेवार तपाईँहरू नै यहाँ हुनुहुन्छ, तर यो काम नहोस् त्यसैभित्र छ, त्यो त्यसैभित्र छ जति मैले बुझेको छु होइन, जे निर्देशन त्यतिखेर मन्त्रालयले दिएको थियो। त्यसै गरी अब जुन कम्पनीले सामान दिन्छु भनेर ग्यारेन्टी गरेको छ त्यसको पनि निर्माणकर्ता र खास ओरिजिनल टेक्नोलोजी जसले ह्यान्डओभर गर्छु भनेको छ र जसको विश्वासमा कम्पनीको बिचमा सम्झौता भएका डकुमेन्ट पेस गरेर ठेक्का प्राप्त गरेको छ उसले। किनभने हामी त्यसमा चाहिँ टेक्निकल अडिट फर्स्ट हेर्नुपर्छ र इकोनोमिक अडिट चाहिँ क्यापासिटी सेकेन्ड हेर्नुपर्ने हुन्छ।
राष्ट्रिय सूचना राजमार्ग निर्माण गर्ने जो हाम्रा कल्पनाहरू हुन् ती चाहिँ अहिलेसम्म खालि नारामा मात्रै सीमित र व्यवहारिक रूपमा परिणत हुन सकेका छैनन् र यसलाई प्रभावकारी कसरी बनाउन सक्ने त्यो नीति चाहिँ नि यो लेखा समितिले चाहन्छ। किनभने अब विकासको मूल आधार भनेकै सूचना सञ्चार हो। त्यसमाथि पनि स्वास्थ्य र शिक्षाको निम्ति त अहिले हामी टेलिमेडिसिनका कुरा गरिरहेको छौँ, त्यसलाई सरकारले इन्ट्रोड्युस पनि गर्यो। यदि हामीसँग दूर दराजमा चाहिँ नि इन्टरनेट पहुँच भएन भने त्यो बेकारको कुरा हुन्छ। त्यतातिर गम्भीर हुनुको निम्ति चाहिँ नि म सबभन्दा पहिलो आग्रह गर्छु र यो ग्रामीण दूरसञ्चार विकासको।
उहाँले टेरामक्स प्रविधिको आवश्यकता ग्रामीण दूरसञ्चार सेवाको बारेमा उठेका प्रश्नको गम्भीर रहेकोले थप छलफल आवश्यकता देखिएको बताउनुभयो। साथै स्मार्ट टेलिकमका सन्दर्भमा नियमावली नै संशोधन गरेको विषयमा पनि गम्भीर रहेकोले यसमा थप छलफल गरिने उहाँले बताउनुभयो। बैठकमा समिति सदस्यहरूले ग्रामीण दूरसञ्चार र टेरामक्स बढाइएको प्रक्रिया अस्वाभाविक रहेको भन्दै थप अध्ययन गर्नुपर्ने धारणा राख्नुभयो। समितिका सदस्य गोकुल बास्कोटाले स्मार्ट टेलिकमका नाममा राज्यलाई करोडौंको घाटा हुने काम गर्न नहुने बताउनुभयो। उहाँले अहिलेका खरिद प्रणालीमा पनि पुनर्विचार गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै समितिका सदस्य अर्जुन नरसिंह केसीले दूरसञ्चार सेवाको गुणस्तरीयको बारेमा सम्बन्धित निकाय गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले स्मार्टले तिर्नुपर्ने बक्यौदा माफी दिएर अर्को कम्पनीलाई सुपिने कुरा स्वीकार्य हुन नसक्ने धारणा राख्नुभयो। त्यस्तै अन्य समितिका सदस्यहरूले पनि उपभोक्ताको सेवा प्रदायकबाट गुणस्तरीय सेवा पाउन नसकेको, ग्रामीण दूरसञ्चारको प्रभावकारिता नरहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनीतिक दलहरूमा अझ पनि राणा शासन कायमै रहेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टी र गैर आवासीय नेपाली संघले संयुक्त रूपमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभापति लामिछानेले आफ्नो पार्टी बाहेकका दलहरूमा राणा शासन कायम रहेको बताउनुभयो। उहाँले अझ पनि दलहरूले आफ्नो मान्छेलाई भर्ती गर्ने गरेको बताउनुभयो। सभापति लामिछानेले राणा शासनमा जस्तै चाकरी र चापलुसीको आधारमा मानिसहरू छानिने परम्परा कायमै रहेको बताउनुभयो। उहाँले काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग चिनजान भएपछि चिट्ठा पर्ने गरेको टिप्पणी गर्नुभयो। उहाँले आफ्नो पार्टीमा राणा शासनको अन्त्य भएको भन्दै आफूलाई चिनेर केही नहुने बताउनुभयो। त्यस्तै सभापति लामिछानेले इजरायल स्थित नेपाली दूतावासले गैर आवासीय नेपालीहरूले जति पनि काम गर्न नसकेको बताउनुभयो। सभापति लामिछानेले गैर आवासीय नेपाली संघका निर्वाचनमा आफ्नो पार्टीको तर्फबाट कसैलाई पनि समर्थन नहुने प्रश्न पार्नुभयो। पार्टीका नेताहरू कुनै उम्मेद्वारको पक्षमा लागेको पाइएमा कारवाही हुने उहाँले बताउनुभयो।
दलहरूमा अझै पनि राणा शासन कायम रह्यो, जसले गर्दाखेरि मुलुकले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्दाखेरि पनि आफ्ना मान्छेहरूले भर्ती पाउने, मेरिटको आधारमा होइन कि चाकडी चापलुसीको आधारमा चाहिँ मानिसहरू छानिने परम्परा कायमै रह्यो। हिजो राणा शासनमा पनि त हुक्के बैठके झाकडी गर्ने, तेल लगाउने मान्छेहरूलाई तिमीलाई यति जग्गा बिर्ता, तिमीलाई यहाँको सम्पत्ति, तिमीलाई यो भनेर दिइन्थ्यो नि। के आज राजनीतिक दलहरूमा त्यही चिज कायम भएको होइन त? के शेरबहादुर देउवाजीलाई चिनेपछि काङ्ग्रेसमा ज्याकपट लाग्दैन र? ओलीजीलाई चिनेपछि एमालेमा ज्याकपट हुँदैन र? चिट्ठा पर्दैन र? प्रचण्डजीलाई को नजिक हुन पाइयो भने त्यहाँ ज्याकपट लाग्दैन र। तर रवि लामिछानेलाई चिनेर चाहिँ केही पनि हुँदैन। विधि बनाइदिएको छ हामीले। त्यो राणा शासनलाई चाहिँ पार्टीको डकुमेन्टमा एन्ड गरेका छौँ हामीले। चुनावमा उम्मेदवार हुनको लागि मलाई चिनेर केही पनि हुँदैन, बरु घाटा हुन्छ। किन भयो, मलाई कसैको अनुहारै हेर्न पनि मन छैन भने पनि उसको र मेरो भेट संसदमा एकैपटक हुनसक्छ। मैले चाहेर पनि उसलाई रोक्न सक्दिनँ। त्यस कारणले हामीले काम गर्ने विधिमा रहेछ, विधि बनाउनु पर्ने रहेछ। हामीले भातृ सङ्गठनहरू बनाएनौँ, सम्पर्क विभाग हामीले बनाएका छौँ, त्यो हाम्रो भातृ सङ्गठन कुनै हालतमा होइन। हामी किन बनाउन चाहन्छौँ भने त्यहाँ भएका तपाईँहरूको सिप, ज्ञान र क्षमतालाई नेपालमा कसरी सदुपयोग गर्ने भन्नका लागि हामीले पार्टीको विभाग विभिन्न देशमा बनाएका हौँ। तपाईँलाई राजनीतिक झन्डा उडाउनको लागि चुनावमा चाहिँ हाम्रो उम्मेदवारलाई भोलि एनआरएनमा को उठ्नुहुन्छ।
सभापति लामिछानेले विदेशमा भएका नेपालीहरूको मताधिकार सुनिश्चित गर्न सरकार उदासीन देखिएको बताउनुभयो। उहाँले सर्वोच्च अदालतले विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गर्न आदेश दिएको र एक दशक बित्दा समेत कार्यान्वयन हुन नसकेको बताउनुभयो। उहाँले विदेशमा रहेको नेपालीको मताधिकारका लागि आफूहरू जोडतोडका साथ लाग्ने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले चाडपर्वका बेलामा आन्तरिक जहाजहरूको भाडा वृद्धि गर्न नपाउने बताउनु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री किराँतीले भाडा वृद्धि भएको भन्ने विषयमा शुक्रबार सेवा प्रदायक संस्थाहरूसँग कुरा गर्ने भन्दै चाडपर्वका बेला आन्तरिक जहाजहरूको भाडा वृद्धि गर्न नपाउने बताउनुभयो। नियम कानुनभन्दा बाहिर गएर कसैले भाडा बढाउन नपाउने उहाँले बताउनुभयो।
आउने दिनमा आउने दसैँमा यस्तो हुँदैन। अब अहिले त हामीसँग भएकोबाट नै काम चलाउनु पर्नेछ। म भोलि नै यो बोलाएर तपाईँको चाहिँ छलफलमा गर्छु। नियम कानुनभन्दा बाहिर गएर कसैले पनि भाडा बढाउन पाउँदैन। सस्तोदेखि महँगोसम्म टिकटहरू बिक्रीमा राखेको हुन्छ। फुल फेजमा जहाजहरू चल्दाखेरि सायद महँगो टिकटहरू अगाडि आइरहेको के भने चाहिँ बाहिर।
त्यस्तै मन्त्री किराँतीले दशैंभन्दा अगाडि नै थप जहाज ल्याउने कोसिस गरे पनि ल्याउन नसकिएकोले अहिलेलाई भएका जहाजबाट नै काम चलाउनु पर्ने अवस्था रहेको बताउनुभयो। अब आर्थिक समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले अर्थतन्त्र सङ्कटग्रस्त नरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य संघले गरेको राष्ट्रिय आर्थिक बहस सुधारका लागि सहकारी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अर्थतन्त्र सङ्कटग्रस्त क्षेत्र भई नसकेको प्रश्न पार्नुभयो। उहाँले मुलुकलाई समृद्धितर्फ लैजाने एकमात्र बाटो निजी क्षेत्र रहेको पनि बताउनुभयो। उहाँले निजी क्षेत्रमा विश्वासको वातावरण बनाउन सके र लगानी मैत्री वातावरण बनाउन सके मुलुक समृद्धितिर जाने बताउनुभयो। उहाँले निजी क्षेत्रका बारे पारम्परिक सोच हटाउन जरुरी रहेको बताउनुभयो। उहाँले कृषिलाई उद्योगको हिसाबले नलगेसम्म मुलुक खाद्यान्नमा आत्मनिर्भर हुन नसक्ने बताउनुभयो।
म मान्यता राख्दिनँ, सहमत छैन। एउटा कुरो यो, र अर्को कुरो हामीले अर्थतन्त्रलाई उँभो लगाउन नसके पनि उँधो चाहिने लागिहालेको अवस्था मैले देखेको छैन। त्यसकारण मैले सङ्कटग्रस्त क्षेत्र भइसकेको छ भन्ने अर्थतन्त्र छैन भन्ने मैले तपाईँहरूसम्म राख्न चाहेँ। लगानी मैत्री वातावरण बनाउन सक्यौँ भने यो मुलुक समृद्धितिर जान्छ। हामीले यो निजी क्षेत्रलाई हाम्रो जुन पारम्परिक सोच छ, निजी क्षेत्र भनेको शब्द अलिकति खराब होला, यो बदमासै क्षेत्र हो र निजी क्षेत्रले चाहिने राजनीतिक व्यक्तित्वहरूलाई र ब्युरोक्राट्सहरूलाई चाहिने यिनीहरूले चाहिने चल्नै दिँदैनन् हामीलाई भन्ने दुवै सोच चाहिने अतिवाद सोच हामीले जुन हाम्रो परम्परागत रूपमा अगाडि बढेको छ त्यसलाई हामी समाप्त गर्न सकेनौँ भने, त्यसलाई छाड्न सकेनौँ भने यो मुलुक समृद्धितिर जान्छ भन्ने मलाई विश्वास छैन। भइसकेको छ, समाविष्ट भइसकेको छ र हामीले त्यसमा पनि कन्जुसी गर्नु हुँदैन। हामीले निजी क्षेत्रलाई लगानी मैत्री वातावरण बनाइदिने, सहज वातावरण बनाइदिने, ऐन कानुनहरू के बाधाहरू छ त्यसलाई हेरिदिने हो, न कि सरकारले हरेक चिज गरिदिने हो। पनि गर्न सक्छौँ भन्ने यो सोच बदलिन सकेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। यो उद्योग, यो टुरिज्मलाई पनि हामीले उद्योगको रूपमा अगाडि बढाउन सकेनौँ भने यो मुलुक अगाडि बढ्न सक्दैन भन्ने मलाई विश्वास छ। त्यसकारण समग्रमा हामी सबै मिलौँ, सबै एक ठाउँमा बसौँ। यो मुलुक बनाउने सम्पूर्ण जिम्मेवारी तपाईँ हाम्रो हो। यो निजी क्षेत्रले हात उठाइदियो भने म राष्ट्र ब्याङ्कको कायमुकाम गभर्नरज्यू पनि हुनुहुन्छ, हामी सबै डुब्छौँ। इन्ट्रेस्टमा हामीले यो जुन ब्याङ्कमा छ, ब्याङ्कमा पैसा थुपारिएको छ, एउटा त र लगानी लिन चाहने मान्छेहरूको मैले कमी देखेको छु, लिन चाहँदैन, कहीँ लगानी लगाउन सक्दैन। हामीले त्यो विश्वास दिलाउन सकेको छैनौँ, विश्वासको वातावरण बनाउन सकेको छैनौँ कि तिम्रो लगानी तपाईँको लगानी फिर्ता हुन सक्छ भन्ने हामीले विश्वास दिन सक्ने कारणले पनि पैसा एउटा ब्याङ्कबाट लिएर मान्छे लगानी गर्न सक्ने अवस्था छैन। अर्को यो इन्ट्रेस्टले पनि उद्योगीहरूलाई चाहिने हतोत्साहित गरेको अवस्था छ।
मन्त्री रिजालले आर्थिक समृद्धि भएन भने मुलुक र राजनीति व्यक्ति बन्न नसक्ने भन्दै सबैले सचेत भएर अघि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले निजी क्षेत्र अघि बढ्न नसके मुलुक अघि बढ्न नसक्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच यो वर्ष सकिनु अगावै शिखर वार्ता हुन सक्ने रुसका भारतीय राजदूतले बताएका छन्। यसबारेमा छलफल भइरहेको उच्च स्तरमा छलफलहरू जारी छन्। राजदूत पवन कपुरका भनाई उद्धृत गर्दै समाचार पवन कपुरका भनाइलाई उद्धृत गर्दै आरआईए नोवस्ती समाचार समितिले जनाएको छ। यद्यपि भारतीय कूटनीतिज्ञले थप विवरण केही उल्लेख नगरेको पनि आरआईए नोभेस्तले बताएको छ। गत साता एक कार्यक्रममा रुसी राष्ट्रपति पुटिन भारतलाई शक्तिशाली मुलुक भन्दै भारतीय प्रधानमन्त्री मोदीको नेतृत्वमा लगातार बलियो बन्दै गएको बताएका थिए। 1 अर्ब 50 करोड भन्दा बढी जनसङ्ख्या भएको र 7% भन्दा बढी आर्थिक वृद्धि हासिल गरेको भारत एउटा शक्तिशाली मुलुक हो। साथै यो प्रधानमन्त्री मोदीको नेतृत्वमा लगातार बलियो बन्दै गएको छ। आरटीआई न्युजले साझा गरेको भिडियोमा पुटिन भनेका छन्, गत सेप्टेम्बर 9-10 मा नयाँ दिल्लीमा भएको G20 शिखर सम्मेलनमा रुसी राष्ट्रपति पुटिन सहभागी भएका थिएनन्। उक्त सम्मेलनमा विदेश मन्त्री सर्गोई लाभरोभले रुसी प्रतिनिधित्व गरेका थिए। पछिल्लो पटक सन् 2022 सेप्टेम्बरमा उज्बेकिस्तानको समरकन्दमा भएको संघाई सहयोग संगठनको 22औं बैठकका क्रममा मोदी र पुटिन बीच भेट भएको थियो। सो क्रममा प्रधानमन्त्री मोदीले मलाई थाहा छ आजको युग युद्धको होइन भन्दै युक्रेनसँग रुसको जारी द्वन्द्वको अन्त्य गर्न राष्ट्रपति पुटिनलाई आग्रह गरेका थिए। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।